विपक्षी बेन्चतर्फ मान्य सदस्यहरू उठ्नु भएको छ। कसले मान्य सदस्य छोटकरीमा आफ्नो भनाइ राख्नुहोला, अरू मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामी आज पनि विरोधको स्वरूप उभिएर आफ्ना भनाइहरू राख्ने प्रक्रियामा छौँ। जेठ 17 गते सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो भू अखण्डताको बारेमा, हाम्रो राष्ट्रियताको बारेमा, हाम्रो राष्ट्रिय अस्मिताको बारेमा र हाम्रो स्वाधीनताको बारेमा जुन गम्भीर गल्तीपूर्ण उहाँले अभिव्यक्ति दिनुभयो, त्यसको विरोध स्वरूप हामी यहाँ उभिएका छौँ। हामीले माग गरिरहेको छौँ उहाँले ती शब्दहरू, उहाँलेका बोलेका ती वाक्यहरू फिर्ता गर्नुहोस् र माफी माग्नुहोस्। त्यति मात्रै होइन सभामुख महोदय, हामीले भनिरहेको छौँ यो संसदको रेकर्डबाट, अभिलेखबाट यो शब्द हटाइयोस्। यतिका दिन भइसक्यो, सभामुख महोदयसँग हामीले कुराकानी पनि गऱ्यौँ, तर प्रतिफल अपेक्षित आएको छैन। त्यसैले गर्दाखेरि हामीले विरोध जारी राख्नु परेको छ। हामीले विरोधको यो रूप हामीले यसै गरी गर्नुपर्ने हो कि परिवर्तन गर्नुपर्ने हो, सभामुखले यथाशीघ्र यसको सम्बन्धमा हामीलाई जानकारी गराउनु पर्यो र रुलिङ गर्नु पर्यो। सभामुख महोदय, हाम्रा माननीय परराष्ट्र मन्त्रीज्यू अहिले चीनको मैत्रीपूर्ण भ्रमणमा हुनुहुन्छ। हामी विश्वास गर्छौँ उहाँले दुई देशबीचको सम्बन्धलाई प्रगाढ रूपमा अगाडि बढाउनको निमित्त मद्दत गर्नुभएको छ। तर यो उठिरहेको विषय जुन हामी त्रिपक्षीय सीमाको कुरा गरिरहेको छौँ, लिपुलेखको पासको कुरा गरिरहेको छौँ, त्यसको बारेमा उहाँले कुरा गर्नुभएको भएन। अब यो कुरा स्पष्ट भएको छैन, उहाँको जोइन्ट स्टेटमा त्यो कुरा आएको छैन, तर यो गम्भीर विषय छ, उहाँले आएपछि यसको बारेमा प्रस्याउनु हुने नै छ। हाम्रो कूटनीतिक प्रयत्नहरू धेरै ठाउँमा कमजोर भएका छन्। अहिले सुस्तामा भारतीय सुरक्षाकर्मीहरू प्रवेश गरेको छन्। यता पश्चिमी हाम्रो सीमाबाट दार्चुलामा भारतीय सेनाको हेलिकप्टरभित्र हाम्रो अतिक्रमण गरेर पसेको छ हाम्रो सीमारेखा आकाशमा भन्ने कुरा आएको छ। र त्यति मात्रै होइन, हाम्रा चियाहरू जो निर्बाध रूपमा भारतमा गइरहेको थियो अहिले त्यो अवरोध भएको छ। त्यसैले गर्दाखेरि यसको निमित्त आवश्यक कूटनीतिक प्रयत्नहरू हुन जरुरी छ सभामुख महोदय। म एउटा हुन्छ सभामुख महोदय, मैले अब सरकारको धेरै आलोचना गर्दिनँ।
भनाइ छोट्याउँ मान्य सदस्य।
म एउटा अत्यन्त महत्त्वपूर्ण अन्तर्राष्ट्रिय विषयमा प्रवेश गर्न चाहन्छु। हिजो रातिबाट एउटा हामी बुद्ध भूमिका जनताहरूलाई पनि, मैले बुद्ध भूमि भनेर बुद्ध जन्मेको भूमि हाम्रो देशलाई भनिरहेको छु, संसारलाई सकारात्मक सन्देश दिने गरिकन अहिले एउटा शान्तिको आशा बोकेको समाचार आएको छ। युद्धरत संयुक्त राज्य अमेरिका र इरान अहिले अब शान्ति सम्झौतामा पुग्न लागेको छन्, युद्धको अन्त हुन लागेको भन्ने समाचार आएको छ। हिजो बेलुका मात्रै इलेक्ट्रोनिकल्ली एमओयुमा सिग्नेचर भएको कुराहरू बाहिर आएका छन्। यसले हामी हाम्रो नेपालको संसदमा पनि यो कुरालाई एकदम सकारात्मक किसिमले विश्व सामु यो सन्देश जाओस् भन्ने म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। हामी विश्व शान्तिको पक्षमा छौँ। यथाशीघ्र अब शुक्रबार यसमा पूर्ण रूपले यो सम्झौतामा सिग्नेचर हुने कुरा छ। यस पछाडि विश्वले एउटा दिगो शान्तिको अवसर प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यति मात्रै होइन, अब यस पछाडि यो बहुध्रुवीय विश्वमा नयाँ शक्ति सन्तुलनको चरणमा हामी प्रवेश गर्नेछौँ। यसबाट पनि हामीले हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो राष्ट्रिय स्वतन्त्रता र यसबाट प्राप्त हुने जुन किसिमको अवस्था छ त्यसलाई सकारात्मक रूपले प्रयोग गर्नुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु सभामुखले। र अन्तमा एउटा फेरि यो विश्वको चर्चित अहिले विषयलाई म उल्लेख गर्न चाहन्छु, वर्ल्ड कप। यो वर्ल्ड कप अहिले सबैको एउटा चासोको विषय भएको छ, मेरो पनि चासो र अझ युवाको त झनै ठुलो चासो छ। तर 979 रुपियाँ तिर्नुपर्छ, मोनोपोली छ। कैयन मान्छेहरू व्यग्र हुँदाहुँदै पनि आफ्नो पहुँच पुर्याउन सकिरहेको छैन सभामुख महोदय। अब त पुग्यो होला नि, मोनोपोलीको पनि उठाउने जति कमसेकम चाहिँ नि आम्दानी भइसक्यो होला। त्यसैले गर्दाखेरि म सभामुख महोदय मार्फत नेपाल सरकारले आफ्नो टेलिभिजन च्यानल मार्फत यसलाई निःशुल्क उपलब्ध गराउन तथा यो सेवा प्रदायकहरूलाई पनि कमसेकम यो कुरा सुनिदिनको निमित्त र अब त पुग्यो होला नि त आम्दानी गर्ने, अब त निःशुल्क दिँदा पनि हुन्छ होला। त्यसैले गर्दाखेरि यो विषय पनि म राख्न चाहन्छु। हार्दिक धन्यवाद।
विपक्षी बेन्चकै तर्फबाट मान्य सदस्य रेखा कुमारी यादवलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज अहिलेको बहुचर्चित र अति नै संवेदनशील विषयमा सभामुखज्यू मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हामीले विगत जेठ 17 गतेदेखि एउटा आवाज विपक्षी दलबाट नियमित उठ्दै आइरहेको छ र त्यसको कुनै सुनवाई भइरहेको छैन। या त यो सरकारले माननीय सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई,
मान्य सदस्य एकैछिन पर्खनुहोस्। मान्य सदस्य हर्कराज राई, म समय दिन्छु यहाँलाई, बस्नुहोस्। मलाई जानकारी छ यहाँलाई समय दिनुपर्ने कुरा, आसन ग्रहण गरेर सहयोग गर्नुहोस्, म समय दिन्छु। मान्य सदस्य अगाडि बढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीले दिनुभएको सीमा सम्बन्धी विवादको ठोस जवाब कहिले आउँछ भने सम्माननीय सभामुखज्यू मार्फत म सरकारसँग प्रश्न गर्न चाहन्छु। विगतमा केटाकेटीलाई ललिपप देखाएको जस्तो हामीलाई परराष्ट्र मन्त्रीज्यूले जवाब दिनुभयो, त्यो सबैलाई थाहा छ। त्यो ढाकछोप गर्ने मात्रै हो। कहीँ पनि नियमावलीमा हामीले प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्तिलाई कुनै मन्त्रीले जवाब दिने होइन। मन्त्रीले जवाब दिने भनेको आफ्नो विषयगतबाट मात्रै हुन्छ। सभामुख महोदय, प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति बारेमा उहाँले के सोचेर दिनुभएको छ? के मिडिया ट्रायल हो? यदि मिडिया ट्रायल हो भने उहाँले त्यो पनि आएर सदनमा जवाब दिनुपर्छ जस्तो लाग्छ मलाई। होइन भने सीमा सम्बन्धी त्यस्तो संवेदनशील विषयमा चिज खाएर र कुनै जुत्ताको प्रचार गरे जस्तो गरेर बोलिदिनु भयो र हिँडिदिनु भयो, त्यसपछि हामीले देखाएको छैन र त्यो अभिव्यक्तिबारे प्रधानमन्त्रीजीले केही बोल्नु भएको छैन, त्यो हामी जान्न चाहन्छौँ सभामुख महोदय। अभिव्यक्ति पश्चात देशमा जुन क्रियाकलाप भइरहेछ, सीमामा जुन क्रियाकलाप भइरहेछ, त्यसको जिम्मेवारी कसले लिने सभामुख महोदय? सुस्तामा अस्ति बीएसएफ भित्र आएर हाम्रा नागरिकले धपाउनु पर्ने अवस्था आएको छ, त्यसको जवाब कसले दिन्छ सभामुख महोदय? हिजो अस्ति 3-4 दिन अगाडि दार्चुलामा नेपाली आकाशमा हेलिकप्टर आएर बिना सूचना आफ्नो कार्य गरेर जान्छ, त्यसको जवाब कसले दिन्छ सभामुख महोदय? म सभामुख महोदय मार्फत सरकारसँग जवाब माग्न चाहन्छु। यस्ता अनेकौँ प्रश्न जुन छ त्यो मेरो मनमा छ। म एउटा सांसद भएको नाताले म सोध्छु, म नियमावली समितिमा थिएँ सभामुख महोदय, म सोध्छु के पर्यो होला र बिना सेड्युलको प्रधानमन्त्रीजी आउनुभयो र आफ्नो अभिव्यक्ति दिएर जानुभयो र त्यसको कुनै जवाबदेहिता छैन, केही बोक्नु भएको छैन, त्यो किन गर्नुभयो होला भने घरिघरि सोध्छु भने आम नागरिकलाई के पर्यो होला? मेरो मनमा लागेको एउटा कुरा, यो सदनमा नियमै मिच्ने हो भने एउटा गोप्य मतदान गरौँ सभामुख महोदय। प्रधानमन्त्रीजीको अभिव्यक्तिप्रति सत्ता पक्ष र विपक्षलाई सबैलाई जे हुन्छ त्यही गरौँला। यदि सत्ता पक्षको साथीहरूले हुन्छ यो मर्यादित छ, यो राष्ट्रिय अखण्डताको बारेमा छ भने राखौँला, तर यसको निर्णय हुनपर्छ सभामुख महोदय। साथसाथै
आफ्नो भनाइ छोट्याउनुहोस् मान्य सदस्य।
सकाउन लागे सभामुख महोदय। यस साथसाथै गृहमन्त्रीज्यूको, माननीय गृहमन्त्रीज्यूको बारेमा छानबिन समिति गठन भयो, कहाँ गठन भयो, कसले के प्रतिवेदन दियो, सदनलाई जानकारी नगराइकन उहाँलाई पुनः फेरि गृहमन्त्रीमा फर्काइयो, त्यसको जवाब हामी चाहन्छौँ सभामुख महोदय। यो मानवाधिकारको रिपोर्ट जस्तै भयो, 23 र 24 गतेको रिपोर्टलाई जसरी लुकाइयो सरकारले, त्यसै माननीय गृहमन्त्रीजीको रिपोर्टलाई लुकाइएको छ। अर्को, म अर्थमन्त्रीजीले दिनुभएको अभिव्यक्तिप्रति घोर आपत्ति गर्दछु। अर्थमन्त्रीजीले दिनुभएको अभिव्यक्ति रोस्टममा बसेर सांसदलाई थर्काउने होइन। देशमा नियम कानुन छ, नियम कानुन यदि थाहा छ भने उहाँलाई फाइल खोल्छु भनेर धम्की दिनुहुन्छ सांसदहरूलाई भने नियम कानुन छ, देशको नियम कानुन अन्तर्गत रहेर उहाँले फाइल खोलेर कारबाही गर्नुपर्छ, धम्की होइन। आफूलाई बचाउलाई, आफ्नो बचाउ गर्नलाई धम्की दिने होइन सभामुख महोदय। यो अराजक स्थिति बढ्दै गइरहेछ। यदि यसमा सभामुख महोदयले यस रुल गर्नु भएन, रुलिङ गर्नु भएन भने हिजो अस्ति फेरि पूर्वाधार मन्त्रीज्यूले गएर खुट्टा भाँचिदिनु भन्नुभयो।
भनाइ सकौँ मान्य सदस्य, आफ्नो भनाइ सकौँ।
सकाएँ सभामुख महोदय, मैले पूर्वाधार मन्त्रीज्यूले ठेक्केदारको गएर काम नगरे खुट्टा भाँचिदिनु भनेर भन्नुभयो। के देशमा नियम कानुन छैन? उहाँ सर्वमान्य हुनुभयो। के हाम्रा देशका मन्त्री प्रधानमन्त्रीजीहरूले कानुन नमान्ने हो? उहाँहरूले देशको नियम कानुन मान्नु भएन भने कसले मान्ने? त्यो जवाब चाहन्छु सभामुख महोदय। अन्त्यमा म एक दुईवटा आग्रह गरेँ सभामुखज्यूसँग, प्रधानमन्त्रीजीको अनिवार्य अभिव्यक्तिबारे स्पष्ट जवाब चाहियो हामीलाई, अर्थमन्त्रीजीको अभिव्यक्तिबारे स्पष्टीकरण चाहियो, गृहमन्त्रीजीको छानबिन प्रतिवेदन पूर्ण रूपमा सार्वजनिक गर्नुपर्ने सभामुख महोदय। विवादित अभिव्यक्तिहरू संसदको रेकर्डबाट हटाउनुपर्छ सभामुख महोदय। धन्यवाद। जय नेपाल।
मान्य सदस्य टुका भद्रा हमाललाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय प्रधान सभामुखज्यू, वास्तवमै प्रतिपक्षी दलका मान्य सदस्यज्यूहरूले गएको जेठ 17 गतेबाट निरन्तर रूपमा आफ्नो आन्दोलन जारी राखिराख्नु भएको छ। जुन दिन सम्मान्य प्रधानमन्त्रीज्यूले आएर रोस्टममा जुन अभिव्यक्ति दिनुभयो, विवादित अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिप्रति हाम्रो विरोध रहेको छ। उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिका विषयमा आएर रोस्टममा जवाफ दिनुपर्छ। विवादित अभिव्यक्ति तुरन्त र रेकर्डबाट हटाइनुपर्छ भन्ने हामी प्रतिपक्ष दलहरूको नियमित भनाइ यही रहेको छ। यस कारणले वास्तवमै सामान्य सभामुख महोदय, वास्तवमै राष्ट्रभन्दा ठुलो अरू केही हुँदैन। आज हामीलाई हाम्रो भूमि त्यत्तिकै प्यारो छ र आज उहाँको अभिव्यक्तिका कारणले गर्दाखेरिमा देशभरिका जनताले सोध्ने गरेका छन्। आज देशको कुन भूभाग नेपालले मिचेको हो त्यस विषयमा हामी जानकार रहनु पर्यो भनेर जनताले सोध्ने गर्नुभएको छ। हामी भन्छौँ हाम्रो देशको सबै भूमि हामीलाई प्यारो छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालीको हामी त्यसमा दावा गर्छौँ र हामीसँग भएको चाहिँ जुन खालको हामीसँग भएका प्रमाणहरू छन् ती प्रमाणले बोल्छ कि हाम्रो लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो। यसकारणले सभामुख महोदय, आज नेपालीको स्वाभिमानीमाथि झुके स्वाभिमान र शिर निहुरिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले जुन खालको अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिप्रति हाम्रो आपत्ति रहेको छ। यसकारणले हामीले हरेक दिन आन्दोलन।